छुन लाग्यो भने पछाडिको पाङ्राले अनि फेरि देब्रे पेलेर दाहिने आउनु पर्यो है। अब हेर्नु है त उहाँले कसरी। ल गाइस, आज चाहिँ हाम्रो 7 दिन भयो होइन, हामीले 6 दिनसम्म चाहिँ बाटोमा चलायौँ। अब हामी लाइसेन्सको लागि रेडी हुँदैछौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ अब एट कसरी घुमाउने भनेर सिकाउँदैछौँ है। अब तपाईँ पनि सिक्नु होला र हाम्रो स्टुडेन्ट पनि सिक्नुहुन्छ। ल म रेडी गर्छु, हेर्नु है त। जहिले पनि हामीले एट छिराउँदाखेरि चाहिँ जहिले पनि हामीले तपाईँको कुना साइड पेल्नुपर्छ है, बिचको साइड पेल्ने, कुना साइड पेलेर बिस्तारै जाने। अब हामी रेडी गर्छु, हेर्नु है। बिस्तारै योबाट बिस्तारै यता जाँदै बिस्तारै यता यो साइड च्याप्दै जाने, च्यापिसकेपछि फेरि अब यताबाट यसलाई बिस्तारै काट्दै जाने। काटिसकेपछि यताको लुकिङ ग्लास हेर्ने है। यताको लुकिङ ग्लास हेर्दाखेरि चाहिँ तपाईँको यो लाइन चाहिँ एक बित्ताभन्दा अलि लाइनतिर जान थाल्यो भने चाहिँ हामीले यतापट्टि काट्ने है, बिस्तारै यता काट्ने। यता काट्ने बित्तिकै फेरि यता आइहाल्ने है, फेरि उता गइ नरहने, फेरि यता पोल हानिन्छ। फेरि यता बिस्तारै गइसकेपछि अब यो हाम्रो अगाडि पोल छ, पोल आउनुभन्दा अगाडि यहाँनिर पुगेपछि मात्रै हामीले बिस्तारै काट्दै काट्दै जाने, यसरी बिस्तारै काट्दै काट्दै जाने। काट्दै काट्दै गइसकेपछि अनि हामीले यताको लुकिङ ग्लास हेर्ने है। यताको पाला आयो, यताको लुकिङ ग्लास हेर्ने, यताको लुकिङ ग्लास सेम त्यही हो। अब हामी लाइन देखिन्छ, लाइन ठ्याक्कै त्यो एक बित्ताभन्दा नजिक गयो भने चाहिँ हामीले दाहिनेपट्टि पेल्नु पऱ्यो। अब हाम्रो लाइन देखिन आँट्यो, हामीले दाहिनेपट्टि फेरि थोरै यता काट्यो, फेरि यता काटिहाल्ने, फेरि है यता काटिहाल्ने, यसरी बिस्तारै गर्दै जाने। यता अब हामी यता जानलाई यताको लुकिङ ग्लास हेर्दै जानु पऱ्यो है। यताको हेर्दै जाने, लाइन हेर्ने है, त्यो लाइन। अब लाइन छुन आँट्यो भने फेरि दाहिनेपट्टि काट्ने है। अब जस्तो यहाँ छुन आँटिसक्यो, फेरि दाहिने थोरै काट्ने अनि फेरि यता ल्याइहाल्ने। फेरि आइसकेपछि फेरि अब पोल आयो, पोल आएपछि हामी तल जाने हो। फेरि यसको योभन्दा नजिक यहाँ यो ठाउँ पुगिसकेपछि फेरि अब हामीलाई बिस्तारै काट्दै जाने, काट्दै जाने, काटिसकेपछि फेरि अब यताको लुकिङ ग्लास हेर्ने, अब यताको लुकिङ ग्लास फेरि लाइन हेर्ने है। लाइनलाई फेरि यसरी हेर्दै जाने, लाइन छुन लाग्यो भने फेरि यता थोरै काट्ने अनि फेरि यता आइहाल्ने, बिस्तारै यसरी चलाउनु पर्यो है त। ल अब हाम्रो स्टुडेन्टले चलाउनुहुन्छ, मैले भने उहाँले बुझ्नुभयो कि भएन। ल गाइस, अब भाइको पालो है। अब एट मैले सिकाएँ, अब भाइले दिमागमा लिए कि लिएन होइन, ल हेर्नु होला है त। ल टक्कसँग भाइ मास्क सास्क खोलेर अलि ह्यान्डसम छ, त्यही भएर अनुहार देखाउनु पऱ्यो नि त होइन। ल रेडी। ल मैले भने जस्तो गरेँ है, लुकिङ ग्लास हेरेर मजाले कुन साइडमा कुन लुकिङ ग्लास हेर्ने ध्यान दिने है। हेर्नुहोस् है तपाईँहरू पनि भाइले के गर्छ है। हामीले एट चलाउने बेला चाहिँ बिस्तारै तपाईँको क्लच मात्रै छोडेर पनि गर्ने हुन्छ है। ल हेर्नु है उहाँले गरेको हेर्नु है, ल गरेको हेर्नु है। अब उहाँले के गर्नु छ, उताको लुकिङ ग्लास हेऱ्यो हो। अझ अब यता जाने भने चाहिँ यताको लुकिङ ग्लास हेर्ने, यो लुकिङ ग्लास हेर्ने। अब लाइन छुन लाग्यो भने थोरै यतापट्टि हो, यतापट्टि यसरी काट्ने, अनि फेरि यता धेरै काट्ने काट्ने अनि गइहाल्ने यता है। यसरी हामीले हेड घुमाउनुपर्छ है। हामीले टक्कसँग त्यो लाइन हेर्दै जाने, अरू कहीँ कहीँ हेर्नै पर्दैन, ठ्याक्कै लुकिङ ग्लासमा लाइन हेर्ने, छुन लाग्यो भने दाहिने पेल्ने है, देब्रे जान लाग्छ भने देब्रे जान लाग्छ भने दाहिने पेल्ने है।
लाइन देखेन।
अलि लाइन देखेन। अनि हामीले अनि अर्को कुरा चाहिँ हामीले लुकिङ ग्लास मिलाउँदाखेरि चाहिँ हामीले सबभन्दा तल झार्नु पऱ्यो है। सबभन्दा तल जस्तै यो उसलाई लुकिङ ग्लासको भागलाई चाहिँ सबभन्दा तल झारेर एट घुमाउनु पर्छ ल। बाहिर मात्रै माथि हो, तपाईँको एटमा चाहिँ तल झारेर सिक्नुपर्छ है त। तल झारेपछि लुकिङ ग्लास देखिन्छ। तपाईँको लुकिङ ग्लासले लाइन देखेन भने फेरि हामीलाई एट घुमाउन गाह्रो हुन्छ, ट्रायलमा फेल हुने सम्भावना धेरै हुन्छ है। त्यही भएर जहिले पनि फर्स्टमा एट घुमाउने बेला टक्कसँग तपाईँको पहिला सबै सिट बेल्टहरू लगाएर लुकिङ ग्लासहरू मिलाएर अनि मात्रै अनि हामी एट छिर्छौँ है। नत्र भने पछि एट छिरिसकेपछि हामीले फेरि लुकिङ ग्लास मिलाउँछु भन्दा पाइएन, फेल गराइदिन्छ है। तपाईँले त्यो कुरा चाहिँ बुझ्नु है त। ल अब हामी दाहिने साइडतिर काट्दैछौँ, दाहिने साइड काट्दै जाने, काट्दै गइसकेपछि चाहिँ अनि हामीले फेरि दाहिने साइडको लुकिङ ग्लास हेर्नु पऱ्यो है। यहाँ लुकिङ ग्लास हेर्नु पऱ्यो, लाइन छुन लाग्यो भने फेरि देब्रेपट्टि काट्ने अनि फेरि दाहिनेतिर काटिहाल्ने, देब्रेतिर काटे काटे गऱ्यो भने चाहिँ फेरि उता पोल हानिन्छ है, त्यो ख्याल गर्नु है त सबैजनाले। ल अब हामी बाहिरबाट हेरौँ है त, भाइले कसरी चलाउनु भएको छ हामी बाहिरबाट हेरौँ है त। हामीले होइन यहाँ भित्रबाट हेर्दा त लुकिङ लाइन छोको छोको देखेनौँ, अब बाहिरबाट हेरौँ है त। र भाइ दाहिनेतिर जानुभयो, तर उहाँले दाहिनेतिरको लुकिङ ग्लास हेर्नु भएको छ है। जस्तै लुकिङ ग्लास हेर्दाखेरि यो लाइन देखिनु पऱ्यो क्या, जस्तै यो लाइन देखिरहेको छ नि हो। अब त्यो लुकिङ ग्लासले हेर्दाखेरि त्यो लाइन छुन लाग्यो भने पछाडिको पाङ्राले अनि फेरि देब्रे पेलेर दाहिने आउनु पऱ्यो है। अब हेर्नु है त उहाँले कसरी गर्नुहुन्छ। त्यहाँदेखि चाहिँ अब हामी जाँदैछौँ। यो पोल देख्नुभयो हो, त्यो पोल आउनुभन्दा अगाडि नै, अगाडि अलि पोलभन्दा अलिक पछाडि पुगेपछि काट्ने। अब जस्तै पुग्यौँ, अब काट्न थाल्ने है, काट्न थाल्ने। अब यसरी काट्दै जाने, काट्दै जाने, काटिसकेपछि काट्दै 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 जाने, काटिसकेपछि अब कहाँको लुकिङ ग्लास हेर्नु पऱ्यो, अब देब्रेपट्टिको लुकिङ ग्लास हेर्ने। अनि यो टायरले छुन आँट्यो भने दाहिनेतिर काट्ने, अनि फेरि देब्रे फेरि काटिहाल्ने है। ल हेर्नुहोस् उहाँले गरेको लाइन छुइरहनु भएको छैन। हेर्नुहोस् यसरी चलाउनु पऱ्यो हामीले एट है त। हेर्नुहोस् ल, तपाईँहरूले पनि सिक्नु होला है, कतै लाइन छोएको छ भने कमेन्ट गरिदिनु होला है त। ल यसरी हामीले चलाउने है। फेरि भोलि पनि हामी एटै घुमाउँछौँ, किनभने पहिला पर्फेक्ट हुनु पऱ्यो नि त होइन। 2-3 दिन चाहिँ हाम्रो एटमै लाग्छ है। अनि एट हामी 2-3 दिन तपाईँलाई एट कसरी चलाउने भनेर देखाउँछौँ, त्यसपछिबाट हामी उकालो सिक्छौँ है त। ल ओके गाइज, ल फेरि पनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला है त। अनि हजुरहरूको भिडियोमा, हजुरहरूको मोबाइलमा अनि तपाईँको भिडियो आइरहन्छ, तपाईँहरूले नि सिक्न पाउनुहुन्छ है त। Okay, bye bye, take care, good day.